र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हस्, नमस्कार।
यदि दम र हिम्मत छ भने राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ।
ल गरौँ है त। सबैजनालाई नमस्कार। आज तपाईहरूले सदनमा आवाज उठेको त सुनिहाल्नुभयो होला, तर यसमा फेरि पनि बोल्नुपर्ने नै छ। मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ हैन। यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ। दोस्रो, ताप्लेजुङको विषयमा धेरैजनाले यहाँ कुरा त राख्दैनन्, तर हामी सबैजनाले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथिभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो होइन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो होइन, कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ, किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्दैन। त्यसै गरी दोस्रो, यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि यदि हामीले होइन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ होइन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने, त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ होइन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने, यो मलाई राजनीति यो सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि होइन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथिभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ, यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ।
विकास भनेको के हो यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहिया हो। अहिले अस्ति भर्खर एउटा अडियो आइरहेको थियो, यो स्वास्थ्य मन्त्रीज्यूले अब यो भुक्तानी गर्न सक्दैन भनेर, होइन, यो बिमाको पैसा बिमामा अब आबद्ध भए पनि बिमाबाट केही फाइदा नहुने हो भने अनि जनता अस्वास्थ्य हुँदै गर्दाखेरि बिमा छ भनेर एउटा भाष्य निर्माण गर्यो, यस्तो मजाले यो फ्री त्यो फ्री गर्यो, आखिर पैसा नरहेछ। अनि यसरी पनि विकास हुन्छ? जनता मारेर पनि विकास हुन्छ? र जनताबीच संवाद गर्नको लागि राजनीति भने एउटा शब्द एउटा शैली निस्केको हो नि, होइन? त्यसलाई कम्प्लिटली इग्नोर गरेर एकमाथि अर्को जाई लाग्ने वातावरण बनाएर त विकास, यो विकास होइन, यो दमन हो। यो हामीले सबैलाई बुझाउनुपर्छ। सोच्नुहोस् त, देवघाटमा, हाम्रो देवघाटमा अब झुलुङ्गे पुल राखेर त्यहाँ पर्यटन विकास गर्ने रे, त्यो पनि हुन्छ र भने? त्यस्तो पनि हुन्छ? तपाईँको हाम्रो चैत्यहरूमा छिटो छिटो कोरा गर्न सजिलो होस् भनेर कन्भेयर बेल्ट राखिदियो भने त्यो सजिलो, त्यो पनि स्वीकार हुन्छ? गर्न त यही खोजिरहेछ नि। यो आस्था नबुझ्ने मान्छेहरू यहाँ सदनमा एकदम शब्द एउटा प्रयोग हुन्छ, संस्कार भन्ने। संस्कार भनेको त यो पनि होला नि, होइन? आफूले अर्को आफ्नो भावी सन्ततिलाई, मेरो हिजो भर्खर हजुरआमाको 1 वर्षको काम सक्यो, होइन? आज मेरो आमा, किनभने उहाँ क्रिया बस्नु भएको उहाँलाई फुक्का गर्नु पर्यो, होइन? किनभने उहाँले 1 वर्षसम्म दुध खानु भएको थिएन, रातो टिका लाउनु भएको थिएन, त्यो फुक्का गर्नुपर्छ नि। यो सबै त हाम्रो अमूर्त सम्पदाको पाटो हो त। अनि यो सबै कुरालाई मास्ने तरिकाले नितान्त एउटा घरानालाई 3-4 जना यो राजनीतिकर्मीलाई फाइदा हुने किसिमले यो जनताको सेखी झार्छु भन्ने हिसाबले जुन तरिकाले गइरहेछ, यो चाहिँ नि म सम्पूर्ण साथीहरूलाई म विचार गर्न भन्छु, म आह्वान गर्छु। हाम्रो पशुपतिनाथबाट स्वयम्भूसम्म मोनोरेल बनाइन्छ भने त्यो तपाईँलाई स्वीकार हुन्छ र? त्यो त स्वीकार हुँदैन नि। आस्थामाथि चाहिँ नि खेल गर्ने हुँदैन।
रासोपा यहाँ बसेर बोल्ने भन्दा पनि त्यहाँ प्रहरीको चाहिँ डन्डा खाइरहेका जनताको पक्षमा त्यहाँ गएर चाहिँ वकालत गर्न सक्छ कि सक्दैन? त्यहीँ गएर
यस्तो छ, यो विषयमा राजनीतिक रोटी सेक्ने मान्छेहरू पनि छन्। हामीले अहिले सदन चलिरहेको बेलामा सदनमा आवाज नउठाउने हो भने हाम्रो त्यहाँबाट आवाज तपाईँहरूलाई थाहा पनि होला, तपाईँहरूलाई त्यहाँ नगए त होइनन् होला, होइन?
तपाईँ नै जानु परेन, प्रदेशका नेताहरू होला, स्थानीय तहका नेताहरू होला।
तर यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँबाट पत्रकारहरू पनि खेदिएको छ, यो तपाईँलाई थाहा छ कि छैन? मलाई मेसेज आएको थियो। सुरक्षाको जिम्मेवारी कसको हो? सुरक्षाको जिम्मेवारी कसको हो? राज्यको हो कि होइन? यो राज्यले जनतालाई तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ भन्ने प्रत्याभूति दिनु पर्यो। यति हो हजुर।
यो प्रहरी ऐनमा हजुरले संशोधन दर्ता गर्नुभएको छ, हजुरको असहमति चाहिँ त्यो विधेयकमा भएको चाहिँ कुन चाहिँ व्यवस्थामा, त्यति मात्र छोटो।
प्रहरीको यो विधेयक र सशस्त्र प्रहरीको त मैले यो विधेयक फिर्ता लग भनेरै प्रस्ताव राखेको थिएँ, जुन स्वीकार भएन। यस्तो हो, मैले सदनमा भनेको र अहिले पनि म त्यही रिपिट गर्छु, दृष्टि चाहिन्छ क्या एउटा, हाम्रो आन्तरिक सुरक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खास पहिला छलफल हुनुपर्छ। यसमा 6-7 वटा ऐन जोडिएको छ। हामीले नेपाल प्रहरी भनेर मात्र सोच्नु भएन, यो आन्तरिक सुरक्षाको व्यवस्थापन हो। अब त्यो व्यवस्थापन हामीले हरेक घरमा ताला ठुलो लाउने हो कि हामीले सुरक्षाको प्रत्याभूति दिएर ताला नलाए पनि यो चोरी हुँदैन है, अथवा चोरी भएको खण्डमा कसैलाई भनसुन नगरिकन, यो कसैलाई फोन नगरिकन टप्पै सुरक्षित महसुस गर्ने हिसाबले काम गर्ने हो, होइन? अहिले 2012 सालमा बनेको यो प्रहरीको ऐन, त्यति बेला यो ब्रिटिस राजबाट त्यहाँको मान्छेहरू बोलाएर गरेको काम थियो, होइन? अहिले पनि हाम्रो प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिकर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। तपाईँहरूले हामीलाई सर्वे कहिले गरेका छ? तपाईँ प्रहरीको ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भनेर गरेका छन् त? जनमुखी प्रहरी त त्यसरी बनाउने होला नि। त्यसकारण यो एकदम कर्मकाण्डी शैलीमा गृहमन्त्रीज्यूले देखियो मेरो पालामा मैले प्रहरीको विधेयक टेबल गरेँ भन्ने त्यो जुन एउटा भाष्य निर्माण गर्नको लागि ल्याउनु भएको छ, यो 72 घन्टामा 5वटा 6वटा ऐन पढेर हाम्रो संविधानमा लेखेको जुन यो सुरक्षा नीति बनाऊ भनेको छ 73 सालमा आएको छ, त्यो पढेर, आन्तरिक सुरक्षा नीति फेरि 66 सालको छ, त्यो पुरानो छ, त्यो पढेर गर्न सकिने कामै होइन यो, होइन? भनेपछि यो त नितान्त कर्मकाण्डी हिसाबले आएको छ। अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन। यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हस्, नमस्कार।
अहिले जहाँनिर हामी उभिएका छौँ यो ठाउँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। जहाँनिर यो अहिले तपाईँ पत्रकार साथीहरू उभिनु भएको छ, जहाँनिर यो प्रतिनिधि सभाको संसद भवन छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। तर आज काठमाडौँ महानगरपालिका प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगे जौरी र उहाँहरूको अकर्मण्यताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा। यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफ मागेका छौँ संसदमा। झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंगे जौरी खेल्ने होइन, सिंगे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटाकुट्ट भैँसीकन औँलीसो गाईकन गरे प्रधानमन्त्री हो तपाईँ, किनभने समानुपातिकबाट ल्याएका आसे पासे काट्टाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको, तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्राचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो। एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाब मागेका छौँ। एउटा विषयवस्तु। अर्को विषयवस्तु, नेपाली काङ्ग्रेसका संस्थापक नेता र नेपाली काङ्ग्रेसका मार्गनिर्देशक जो अहिले काङ्ग्रेसले आफूले एडप्ट गरे भन्छ, उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र सान्दाजु अर्थात् बीपी कोइराला। बीपी कोइरालाकोले एउटा भन्नुभएको थियो, यहाँ काङ्ग्रेसका मान्यज्यूले अघि भन्नुभएछ, उहाँलाई यो जवाफ हो। उहाँले के भन्नुभएको थियो भने, यदि राजाको घाँटी कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर भन्नुभएको थियो। राजासहितको प्रजातन्त्रको वकालत गर्नुभएको थियो। तर आज तिनै काङ्ग्रेसका सांसदले संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन जस्तो गरेर नेताका घर धाएर सांसद हुने परम्परा बन्यो। उहाँहरू जनताबाट निर्वाचित हुनुहुन्न।
त्यो भएको हुनाले यो देशमा राज संस्था फाल्ने भनेको जनमत सङ्ग्रहले फाल्यो कि या आन्दोलनले फाल्यो कि? आन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। त्यो आन्दोलन रोकिएको 2063 साल वैशाख 11 गते हो भने राज संस्था वैधानिक रूपमा अन्त्य गरेको 2065 साल जेठ 15 गते हो। झन्डै 14 महिना राज संस्था अझ यो देशमा छ आन्दोलन सकिसके पछाडि पनि। 12 बुँदे सम्झौता गर्नुभयो, त्यो 12 बुँदे सम्झौतामा कहाँनिर राजा फाल्ने भनेर लेखेको छ। जनताको आँखामा छारो हाल्ने, युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको छु, यहाँनिर ओछ्यान लाएर सुत्थे यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर राजा फाल्ने, न जनताको जनमतले फालेको न आन्दोलनले फालेको, त्यो भएर यो अवैधानिक छ। यसरी नफाल्नुहोस्, यो अवैधानिक छ, राज संस्था गएकै छैन भन्ने कुरा हो वैधानिक रूपमा। अर्को एउटा विषयवस्तु उहाँले भन्नुभएछ, 84मा मैले आज भनेको छु संसदमा, 84मा चुनाव लड्नुहोस्, हिम्मत र दम छ भने लु आजै जनमत सङ्ग्रह गरौँ न, टाढा जानु पर्दैन, अहिले जानु पर्दैन। 2066 सालमा, 2071 सालमा यो देशमा राजा चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप कस्तो बनाउने, धर्म संस्कृतिसहित चाहिन्छ कि चाहिन्न, राष्ट्रिय एजेन्डा के हो भनेर 66 सालमा पनि त्यतिखेरको तपाईँको सभासदलाई गाउँ गाउँमा जनताको घर घरमा सुझाव सङ्कलन गर्न पठाइएको थियो। 71 सालमा पनि पठाइएको थियो, तर त्यो सुझाव त आयो, के आयो भने यो देशमा बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर आयो, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर आयो। त्यो लुकाएर राखेका छन् यो भवनभित्र। आज हामीले यो पोको खोल्नुहोस् भनेका छौँ। यदि दम र हिम्मत छ भने राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ। अनि यसरी एनजिओको पैसा खाएर यस्तो काम गर्न पाइँदैन भन्ने कुरा आज हामीले बताएका छौँ र अहिले पनि भन्न चाहन्छु, यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2बाट चुनाव लड्नुहोस्, त्यहाँ हामी लड्छौँ, हामीलाई जितेर देखाउनुहोस्, त्यसपछि माया संसदमा बोल्नु होला।
तर जनमत यतिका धेरै बढिरहेको छ भने राप्रपाले चाहिँ सबैभन्दा प्रमुख रूपमा चाहिँ राज संस्थाको बारेमा लामो समयदेखि वकालत गर्दै आएको छ।
त्यो भए हुनाले यही त
निर्वाचनमा ती जनमत सङ्ग्रह गर्दाखेरि पाउने जनमत चाहिँ निर्वाचनमा किन पाउँदैन?
तपाईँहरू यही त कुरा बुझ्नुहुन्न, कहिले बुझाइसकुला मलाई अप्ठ्यारो लाग्छ। राप्रपा चुनावमा गएको भनेको संसदको चुनावमा गएको, जनमत सङ्ग्रहमा गएको होइन।
जनमत सङ्ग्रहमा गएको होइन।
अर्को कुरा के हो भने तपाईँ टिकट काट्ने पश्चिम जान्छु भनेर, अनि तपाईँ पूर्व गइदिने अनि भन्ने के मैले त पश्चिमको टिकट काटेको थिएँ भन्ने। हामी त संसदको चुनावमा पो गएको हो त। अहिलेको चुनाव त कुनै व्यवस्थाको चुनाव होइन नि, व्यवस्थाको
होइन, त्यो राज संस्था फिर्ता ल्याउनको लागि त फेरि व्यवस्थापिका संसदले नै भूमिका खेल्न सक्छ नि।
चुनाव होइन हो, व्यवस्थाको चुनाव।
तपाईँहरूको निर्णायक अङ्ग भयो भने।
यही बुझाउन नसकेका कारणले गर्दा त आज तपाईँको सबले गएर विदेशमा गएर बिचरा बेल्चा हान्नु परेको छ। यो हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्ने मान्छेको कमजोरी। चुनाव के का लागि भयो 64मा, चुनाव के का लागि भयो 70मा, चुनाव 74मा के का लागि भयो र 79मा चुनाव के का लागि भयो भने सांसदको निर्वाचनका लागि भयो। कुनै व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव भयो होइन नि त। ल त्यही गरौँ न त। आज 84मा राजालाई तपाईँको चुनावमा आऊ भनेर कसैले धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने कहिल्यै पनि जसले यो देश बनायो, अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु के चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लागेका छौँ। सकियो।
मान्छे कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ
ल अब यसमा सकौँ, अब भयो। र अर्को एउटा विषयवस्तु आज गजबको कुरा सुनिएको छ, जसले अन्धकारबाट उज्यालो ल्यायो, कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे हो। तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो।
मानिलियो अलिकति यो पोखराको प्रसङ्ग प्रश्न पार्दिनु।
हस्, धन्यवाद।
जस्तो तपाईँले के भन्नुभएको छ भने हामीलाई मत दिनुहोस्, यो USAID लगायतको विदेशी फन्डिङको कुरा पनि जोड्नु भएको छ र यो अफगानिस्तान, सिरिया होइन बङ्गलादेश जस्तो तरिकाले हामी जान सक्छौँ र ती देशका गद्दारहरूलाई चाहिँ हामी न्यायालयमा लगेर आजीवन कारावास गर्छौँ, हामीलाई चाहिँ सरकार बनाउने मौका दिनुहोस् भन्नुभएको छ। कस्तो खालको सरकार बनाउने मौका चाहिँ जनताबाट माग्नु भएको हो ती तस्कर भ्रष्ट माफियाहरूलाई कारवाही गर्नको लागि?
अब
त्यसमै मैले जोडिहालेँ मान्यज्यू, हिजो प्रमुख प्रतिपक्षी दलका नेताले राजाले एउटा स्टेटमेन्ट दिएपछि राजावादीहरू जुरुम रहेका छन्, उहाँले यही भाषामा भन्नुभएको छ कि इतिहासमा मिल्काएको रक्षामा मिल्काइएको शक्ति चाहिँ जुरुम रहेको छ, त्यो दिवा सपना भन्नुभएको छ। त्यो सँगै जोडेर त्यसको चाहिँ प्रतिक्रिया चाहन्छु।
म के
यसैमा बाबुराम भट्टराईले पनि जेल हाल्नुपर्छ भन्नेसम्म कुरा गर्नुपर्छ।
जेल हाल्छ।
यसमा यहाँको प्रतिक्रिया।
अब पहिलो कुरा चाहिँ प्रचण्डजीलाई भनौँ, तपाईँले हतियार केका लागि उठाएको थियो एकछिन सम्झिनुहोस् त। यदि सम्झिनुहुन्न भने चुनवाङ बैठकमा भन्दा अगाडि बोलेको भिडियो पनि छ, त्यो सुन्नुहोस् त। तपाईँले हतियार उठाएको संसदीय व्यवस्थाका विरुद्धमा। तपाईँ प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनुभयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो। अब हिजो सामन्तीका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो। आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन, साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। हिजो विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुछ्नुभयो, हत्या गर्नुभयो। तर आफ्नी नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानुभयो। तपाईँ भुलिसक्नुभयो, तपाईँलाई गुलियो र मिठो लागिसक्यो। तपाईँ हिजो युद्धकालको प्रचण्ड भइदिएको भए आज राजसंस्था चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले। र प्रचण्डको हतियार उठेको पनि राजाका विरुद्धमा होइन, चुनाव बैठकभन्दा अगाडि गएर हेरे हुन्छ, संसदीय व्यवस्थाका विरुद्धमा थियो। अहिले पनि कोही पूर्व माओवादीहरूलाई गएर सोधे हुन्छ, यो त पछि एनजिओ आइएनजिओले पैसा दिएका थिए, त्यो पैसाको हिसाब किताब माग्छौँ, राजा फाल्ने कुरामा लाग्छस् कि नै भनेपछि हजुर भनेर लाग्यो हो। अब अहिले अवस्था आएको छ, त्यो भएन प्रचण्डजीको जवाफ यति नै हो। तपाईँ सैद्धान्तिक रूपमा पहिलाको प्रचण्ड रहनु भएन, तपाईँ पुष्पकमल भइसक्नु। त्यो भावनाले म त्यति भने। अब बाबुरामजीको त कुरै के गर्नु, अब बाबुरामजीको कुरा गर्नु र अब तपाईँको बिग्रेको इन्जिनको कुरा गर्नु एउटै हो। इन्जिन गाडीको बिग्रियो भनेपछि अब के गर्ने त, जति बनाए पनि बन्दैन, थोत्रै हुन्छ भने कबाडीमा बेच्नुपर्छ। त्यो भएर जवाब दिनुपर्ने म आवश्यकता ठान्दिनँ। र अर्को चाहिँ पोखरामा जस्तै हामीले बहुमत छैन नि त अहिले, यी भ्रष्टाचारीलाई जेल हाल्ने हामीलाई त पुरा जोस र जाँगर छ नि, तर सरकार हाम्रो बन्दैन। अदालतका न्यायाधीश यिनीहरूकै छन्, सरकारी वकिल यिनीहरूकै छन्, पुलिस प्रशासन यिनीहरूकै छ। हामी आवाज उठाएका उठाइ गर्न थाल्यौँ, यिनीहरूले कामै गर्न दिन थालेनन्। त्यही भएर जनमत दिनुहोस्। हेर्नुहोस्, भर्खरै तपाईँ हामी अहिले यही युवा अवस्थामा हामीले थाहा पायौँ नि, जस्तै सिरियामा बसर असादले देश छोडेर भागे, सत्ता तलमाथि हुने बित्तिकै। अफगानिस्तानमा अशरफ घानीले देश छोडेर भागे, बङ्गलादेशमा शेख हसिनाले देश छोडेर भाग्नुभयो, श्रीलङ्कामा राजापाक्षीहरूले देश छोडेर भागे। तर यो देशको राजा यही व्यवस्थाभित्र पनि यहीँ बसेर आज देशको सेवा गरिराख्नु भएको छ। र न त त्यो राजा यिनीहरूले आन्दोलनबाट फालेका हुन्, कसैको दम छ? इतिहास साँची छ नि त। 2063 साल वैशाख 11 गते आन्दोलन रोकियो, 2065 साल जेठ 15 गते, यानि कि 14 महिना पछाडि जनतासँग नसोधिकन, जनमत सङ्ग्रह नगरिकन फालियो। त्यो भावनाले यो दुई चारजना विदेशीले फालेको, अब स्वदेशी आएका छौँ, फिर्ता गर्नुपर्छ भन्ने हो।
अनि तपाईँले भने जस्तै बाहिरी शक्तिले राजा फाले भने बाहिरी शक्ति नलाइकन, चाहे इन्डिया होस्, अमेरिका होस् या चाइना होस्, यी नलाइकन राजा फेरि राजगद्दीमा बस्न सम्भव देख्नुहुन्छ?
सम्भव छ। राजाले एउटा स्टेटमेन्ट निकाल्दा त आज संसदमा रुवाबासी भयो राजाले लुहै म आएँ भनेर आउनुभयो भने राजालाई प्लेन चढ्ने संज्ञा दिनुभएको थियो एउटा। तिनै राजाका खुट्टामा दाम चढाएर प्रधानमन्त्री र गृहमन्त्री खाएका प्रधानमन्त्री अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री। त्यो भए हुनाले यस्ता कुरा नगरौँ, किनभने राजा पोखरामा गएर स्टेटमेन्ट दिँदा त्यहाँ संसद हल्लियो, उहाँ साँच्चै गाडी चढेर काठमाडौँ आउनु थाल्यो भने यिनीहरूको भागाभाग हुन्छ कि क्या हो जस्तो लागिरहेछ। हस्, धन्यवाद।
हस् हस्, thank you.